भनिन्छ माया अन्धो हुन्छ, तर के होला यदि मायामा लिप्त दुई जोडी सबैका अगाडि अन्धो भइदिए भने? त्यस्तै केही भयो यसपालिको एनएफडिसी फिल्म अवार्ड 2074मा। यस वर्ष उत्कृष्ट नव अभिनेता नव अभिनेत्रीको अवार्ड क्रमशः चपली हाइट 2बाट आयुष्मान देशराज श्रेष्ठ जोशी र सृष्टि श्रेष्ठले गाजलुबाट जिते। सृष्टि पनि अवार्ड समारोहमा अनुपस्थित रहिन्। बरु पछिल्लो समय प्रेम सम्बन्धमा रहेका आयुष्मान र प्रियङ्काका लागि अवार्ड समारोह मिडियाको ध्यान तान्ने राम्रै खुराक बनिदियो। आमासँगै अवार्ड समारोहमा आएकी प्रियङ्कासँगै आयुष्मान पनि भाइ आशिरमान र आमा रविनासँग एकै पङ्क्तिमा बसेका थिए। नव अभिनेतामा आयुष्मानको नाम सम्बोधन हुने बित्तिकै आयुष्मान प्रियङ्काको जोडीले खुलेर माया दर्शाए। अवार्ड थापेपछि स्टेजबाटै उनले भाइ आमालाई मात्र सम्झिएनन्, मेरो गर्लफ्रेन्ड र मम्मी भन्दै प्रियङ्का र उनकी आमालाई पनि सम्बोधन गर्दा प्रियङ्का दङ्ग थिइन्। त्यसपछि अवार्ड लिएर आएका आयुष्मानले अङ्कमाल गर्न आएकी प्रियङ्कालाई जुरुक्कै उचालेर ओठमा चुम्न भ्याए। चुम्माचाटीको उक्त सिलसिला प्रियङ्काले अभिनेत्रीको अवार्ड पाउँदा पनि दोहोरियो। नेपालमा यस्तो चलन खासै छैन, तर यो जोडीले नयाँ चलन भित्र्यायो। यसबारे तपाईँको धारणा के छ? तल कमेन्टमा लेखिदिनु होला। धन्यवाद।